के हो भने समाजमा लामो दशकौँदेखि एउटा अल्झिएको पीडा जुन हामीले दैनिक रूपमा भोग्नु परेको शास्ति, त्यहाँको चाहिँ झोलुङ्गे पुल हामीले त्यहाँ चाहिँ भत्किसकेको छ, करिब करिब जीर्ण रूपमा छ। त्यसलाई चाहिँ मर्मत गर्नु पर्यो भनेर हामीले बारम्बार यो नेपाल सरकारका विभिन्न तहहरूमा, प्रदेश सङ्घ होइन, यहाँ स्थानीय तहमा पटक पटक अब थुप्रै व्यक्तिहरूले बारम्बार अब त्यहाँ आग्रह गर्दा पनि अब नबनिसकेपछि, मर्मत सम्भार नभइसकेपछि त्यहाँ चाहिँ हामीले फेरि पनि अब जनतामाझ जनप्रतिनिधि आउने स्थिति भएको बेला हामीले चाहिँ त्यहाँ अब पुलको समस्याको बारेमा हामीले भनेका थियौँ र त्यसको समाधानको लागि पुल मर्मत नगरुन्जेलसम्म त्यो ठाउँमा हामीले चाहिँ प्रवेश नगर्न हुन पनि अनुरोध गरेका थियौँ। हामीले चाहिँ जनताहरूले, त्यहाँका जनता, युवाहरू, हामी साथीहरू मिलेर त्यहाँ चाहिँ अब उहाँहरू चाहिँ अटेरी रूपमा होइन, जबरजस्त रूपमा केही अब केटाहरू होइन, केही अब बलजफ्ती रूपमा अब गइसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ नगर प्रमुखज्यूलाई चाहिँ हामीले त्यहाँबाट नाराबाजी गरेर त्यहाँबाट हामी चाहिँ भगाएका थियौँ।
जस्तो चुनावको बेला नै तपाईँहरूले नाराबाजी गर्नुभयो नि, चुनाव बिथोल्ने गरी नाराबाजी गर्नुभयो हो?
हजुर, होइन, यो नेताहरू जनप्रतिनिधि कस्तो छ भने अब चुनावको बिचमा मात्रै अब गाउँघरतिर छिर्ने होइन, चुनावभन्दा अघि पछि चाहिँ सहर केन्द्रित भएर होइन, आफ्नो अब त्यहाँ चाहिँ पालिका अथवा प्रदेश सङ्घ अब जहाँ हुन्छ अब सिंहदरबारभित्रै अल्झिएर रहने मन्त्रीहरू होइन, अब चुनाव केन्द्रित भएर अब गाउँघरमा पस्ने अनि त्यसपछि लगेर अब युवाहरूलाई चाहिँ जनताहरूलाई भोट ब्याङ्कको रूपमा चाहिँ अब उहाँहरूले बुझेर त्यो अनुसार भोट माग्न मात्रै आउने भएको हुँदा अघि पछि हामीले जानुपर्ने ठाउँमा हामी गएकै हो, तर उहाँहरू चाहिँ जनतामाझ आउनु भएन। तर चुनावको मुखमै उहाँहरू आउने उहाँहरूको कामै त्यस्तै छ हुन्छ होइन। अहिलेको नेताहरूको अवस्था बुझ्नुपर्दा चुनावको बिचमा मात्रै गाउँघर छिर्ने अवस्था भएको हुँदा हामीले चुनावको बिचमै हामी त्यो गर्न चाहिँ बाध्य भएका थियौँ।
तपाईँहरूले पुल मागिरहेको कि राजनीतिक कार्यक्रम गर्यो भनेर बिथोल्न खोजिरहेको?
हामीले त निस्वार्थ रूपमा पुल मर्मत गर्नुपर्छ भनेका छौँ। हामीले आज मात्रै होइन, हामीले कुनै राजनीतिक कार्यक्रममा कुनै दललाई हामीले वञ्चित गराएको छैनौँ फेरि होइन। हजुरले यो कुरा बुझ्नु पऱ्यो कि हामीले नेपाली काङ्ग्रेसलाई होइन, यो नेपाली कम्युनिस्ट पार्टी, त्यसपछि लगेर नेकपा एमाले, यो कुनै राजनीतिक दललाई हामीले चाहिँ प्रतिबन्ध लगाएको छैनौँ। त्यहाँ हामीले त के भनेका छौँ भने हामीले जनप्रतिनिधि हाम्रो त्यो यो भेगबाट जितेर जाने र सरकारमा गएर चाहिँ मस्त रमलिएका जनप्रतिनिधिलाई चाहिँ हामीले प्रश्न गरेका छौँ र हामीले उहाँहरूबाट जवाब मात्रै होइन, हामीले कामको पनि अपेक्षा गरेका छौँ र उहाँहरूलाई नै हामीले वञ्चित गरेका हौँ, त्यहाँ नआउन अनुरोध गरेका हौँ।
पुल नबन्दा के दुःख भएको छ त्यहाँ?
पुल नबन्दा त हाम्रो दैनिकी समस्याहरू छन्। त्यहाँ चाहिँ आवत जावत गर्ने, अहिले त मोटरसाइकल पनि त्यही बाटो हिँडाल्छन् होइन, मोटरसाइकल आवत जावत गर्नेदेखि लगेर त्यहाँ चाहिँ मानिसहरू अब बच्चादेखि वृद्ध अवस्थासम्मको बुढा आमाहरू सामानहरू त्यहीँ बोकेर वारपार गर्ने होइन, विद्यार्थीहरू दैनिकी वारिपारी गरिरहने, त्यो चाहिँ एउटा पुल छ र त्यहाँको फ्ल्यागहरू नहुँदा, फ्ल्यागहरू तलको चाहिँ नहुँदा, जालीहरू नहुँदा त्यहाँ राति होइन दिनमा अब जस्तो हुन्छ वारपार अब यताउता गाई भैँसीहरू होइन जनावरहरू पनि त्यहाँ गरिराख्छन् होइन, घरपालुवा जनावरहरू, त्यसलाई चाहिँ आवत जावतमा धेरै नै निकै नै शास्ति परेको छ र त्यहाँबाट चाहिँ मान्छेले एउटा आफ्नो मृत्युलाई चाहिँ हत्केलामा राखेर वारपार गर्न सरह नै भएको छ। त्यहाँ चाहिँ जोखिममा छ त्यो ठाउँ।
तपाईँहरूले विज्ञप्ति निकाल्दाखेरि लास्टमा के भन्नुभएको छ भने अझै पनि पुल बन्ने स्थिति भएन भने अझै खतरनाक हुनसक्छ, त्यसको जिम्मेवारी चाहिँ स्वयं सरकारवाला पक्ष नै लिनुपर्छ भन्नुभएको छ। पुल बन्ने भयो कि भएन?
पुल अब बनाउँछु भन्ने चाहिँ उहाँहरूको प्रतिक्रिया छ। कतिपय अब हाम्रो मान्यज्यूहरूले चाहिँ अस्ति कुरा भएको थियो मेरो होइन, अब पुल बनाउँछौँ, अब पुल नबनाउन्जेलसम्म अब त्यो ठाउँमा आउँदिनौँ पनि भन्नुभएको छ कतिपय व्यक्तिले होइन। त्यसकारण हामी त अब निस्वार्थ रूपमा पुल मर्मतको लागि हामी आह्वान गर्छौँ। हामी पहिलोपटक हामीले भनिसकेका छौँ र आफ्नो गाउँमा पनि जबरजस्त रूपमा अब त्यो लास पसाएर नआउन अनुरोध गरेका छौँ, किनकि विगत लामो समयदेखि त्यहीँबाट मान्छे मरे होइन, त्यहीँबाट अब थुप्रै मान्छेहरू घाइते भएको छन्। त्यत्रो देख्दा देख्दै पनि अब नदेखे झैँ गर्ने होइन, विभिन्न बहानामा अझै पनि अब हामीलाई भ्रम सिर्जना गर्ने हो भने गाउँ नआउँदा हुन्छ। र यद्यपि अब हाम्रो होइन कुरालाई आह्वानलाई चाहिँ व्यवस्था गरेमा त्यसको परिणाम झन् योभन्दा बढी आउन पनि सक्छ।
अन्त्यमा चाहिँ सबैलाई के भन्नुहुन्छ अब?
सबैलाई चाहिँ अब भन्नुपर्दा अस्ति जुन हामीले चाहिँ नगर प्रमुखलाई हामीले भगाएका थियौँ त्यो विषय जहाँसम्म लाग्छ मलाई होइन, सन्दर्भ अब त्यहाँ चाहिँ नगर्नुपर्ने हो, त्यहाँ मेयर कप चलिरहेछ भन्ने चाहिँ अब बाहिर अलिअलि सुन्नमा आउँछ। र हामीले यस्तो हो, उहाँहरूलाई चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू होइन, त्यहाँ खेलमा उपस्थित खेलप्रेमी।
होइन। शिक्षक अब धेरै विद्यालयबाट आउनु भएको थियो, उहाँहरू सबै जनसमुदायमा के क्षमा चाहन्छु र के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो कारणले त्यो पुरस्कार वितरणमा रोक लाग्यो जस्तो मलाई लाग्दैन। हामीले त दैनिक पीडालाई चाहिँ हामीले भनिरहेका थियौँ, हामीले त्यहाँ बुलन्द गरिरहेका थियौँ, हामीलाई बाध्यता भयो होइन। त्यो कारण हाम्रो चुनावको बिचमा मात्रै अब गाउँ बस्ने नेताहरूको कारणले हामीले त्यति बेला भेट्यौँ होइन। त्यति बेला हामीले नआउन भनेका थियौँ। हामीले त्यहाँ चाहिँ पुरस्कार वितरण कार्यविधि के छ होइन, त्यो नगर त्यो मेयर कपको त्यो कार्यविधि अनुसार पुरस्कार वितरण गर्नु पनि भनेर हामीले पहिल्यै सुझाव दिएका थियौँ र उहाँहरू जबरजस्ती रूपमा आउँदाखेरि चाहिँ त्यो उहाँहरूले त्यो चाहिँ परिस्थिति निम्त्याउने स्वयं अब सम्बन्धित व्यक्तिहरू उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो कारणले भए जस्तो लाग्दैन।
पुल अब बन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
पुल जहाँसम्म लाग्छ अब बन्छ जस्तो लाग्छ, बनाउनु पर्छ उहाँहरूले। नबनाएपछि अब हामी चाहिँ बनाउन माग गर्छौँ। अब नबनेपछि हामी आन्दोलनको चरणबद्ध आन्दोलन पनि गर्न सक्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।